दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री पद सरकारी पद हो कि होइन, यो विषयमा अब सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने परिस्थिति विकास भएको छ। दर्शकवृन्द, नेपालको संविधान जो दुईवटा संविधान सभाका कार्यकाल सम्पन्न गरेर निर्माण गरिएको संविधान हो, यो संविधान रद्दीको टोकरीमा फ्याँकिएको छ। अहिले संविधान कामयाब छैन, माइट is राइटको अवस्था विकसित भएको छ। मैले धेरै पटक चर्चा गरिरहेको छु। संविधानलाई रद्दीको टोकरीमा फाल्ने काम संसदमै प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले गर्दै आएका थिए। पछिल्लो पटक सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दै गर्दा नाङ्गो रूपमा यो संविधान जलाएरै खरानी बनाइएको छ। जसरी सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, यी भौतिक संरचनाहरू जलाउने नागरिकहरू हुन्। ती नागरिकहरूलाई सीसी क्यामेरा फुटेजको आधारमा एक एक गरी पक्राउ गर्दै अन्तरिम सरकारले कारवाही गर्दैछ। तर यो अन्तरिम सरकार संविधानको कुन धारामा टेकेर निर्माण गरियो त्यो स्पष्ट हुन सकेको छैन। संविधानको धारा 132 को 2 ले भन्छ कि सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई कुनै पनि सरकारी सेवामा नियुक्त गरिने छैन। अब सर्वोच्च अदालतले सम्भवतः पूर्ण इजलास हुन्छ अथवा संवैधानिक इजलास हुन्छ, त्यो इजलासले एउटा शब्दको व्याख्या गर्नुपर्नेछ कि प्रधानमन्त्री पद सरकारी पद हो कि होइन। नेपाल सरकारको कार्यकारी प्रमुख, म दर्शकवृन्दहरूलाई संविधानको धारा 132 को 2 पढेर सुनाउँछु। प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। यसले स्पष्ट रूपमा प्रधान न्यायाधीशलाई सरकारी पदमा नियुक्ति पाउन निषेध गरेको छ। तर सर्वोच्च अदालतबाट यो प्रावधानलाई प्रधानमन्त्री सरकारी पद मान्न नसकिने भनेर निर्णय पनि आउन सक्छ। त्यो कुनै ठुलो कुरा होइन, किनभने यस्ता खालका अप्रत्याशित निर्णयहरू सर्वोच्च अदालतबाट, संवैधानिक इजलासबाट आउने गरेका छन्। चाहे हामीले केपी ओली प्रधानमन्त्रीमा नियुक्ति हुँदाको सन्दर्भलाई भनौँ, संविधानको धारा 76 को उपधारा 2 अनुसार केपी ओलीले प्रधानमन्त्रीमा नियुक्ति पाउने आधारै थिएन, किनभने उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा, विश्वासको मत प्राप्त गर्न नसकी पदच्युत भएको अवस्थामा उपधारा 3 बमोजिम अर्को प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपतिले आह्वान गर्नुपर्ने छ, प्रष्ट रूपमा लेखिएको छ। त यो लेख्दा लेख्दै यो विषयमा प्रश्न उठ्यो, प्रधानमन्त्रीको नियुक्ति बदर गरियोस्, केपी ओलीको पद जो नियुक्त गरिएको थियो राष्ट्रपतिबाट त्यो नियुक्ति बदर गरियोस्, यो संविधान विपरीत छ भनेर सर्वोच्च अदालतमा गएकोमा त्यसलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक ठहर गरिदियो। संविधान सम्मत छ, उपधारा 2 बमोजिम जति पटक पनि प्रधानमन्त्री नियुक्ति गर्न पाइने व्याख्या गरिदियो सर्वोच्च अदालतले। त्यसपछि सकियो। यानि कि उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गर्न सकिने अवस्था भएसम्म उपधारा 2 लाई नै कार्यान्वयन गर्ने, उपधारा 3 को पालो आउँदै नआउने अवस्था विकसित भएको छ। दर्शक, जति पटक विश्वासको मत नपाए पनि सम्भावना छ भने फेरि नियुक्ति दिन पाइने भयो। दुईवटा कार्यकाल सम्पन्न गरेर बनाएको संविधान कति अपूर्ण, कति अपर्याप्त, कति काँचो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसै गरी केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएको बेला केपी ओलीले संवैधानिक परिषदको बैठक बोलाएर 6 सदस्यीय संवैधानिक परिषद हो, उहाँले 2 सदस्यीय संवैधानिक परिषदबाट 2 जना मात्र बैठक बसेर संवैधानिक निकायहरूमा 52 जनालाई नियुक्ति गर्नुभयो, फटाफट नियुक्ति गरिदिनु भयो। भागबण्डा 2 जना मध्येमा एकजना प्रधानमन्त्री, एकजना प्रधान न्यायाधीश, 2 जना बसेर दनादन नियुक्ति गर्नुभयो। त्यसमा दुवैजनाको भागबण्डाको कुरो मिलेपछि सकियो। जबकि संवैधानिक परिषदमा 6 जना भन्दा बित्तिकै कोरम पुग्नको निम्ति पनि 50% हुनको लागि पनि 3 जना त हुनै पर्थ्यो, अझ बहुमत पुग्नको निम्ति 4 जना अनिवार्य हो। त 4 जना उपस्थित भएपछि कोरम पुगेको मानिन्छ। कोरम नपुगेको बैठकबाट गरिएका निर्णयहरू सबै बेरितका निर्णय मानिन्छन्, गैरकानुनी निर्णय मानिन्छन्, संविधानले सम्बोधन गर्ने कुरा भएपछि असंवैधानिक निर्णय मानिन्छन् तिनी। त केपी ओली नेतृत्वको सरकारले त्यो बेला दुईजनाको बैठकबाट 52 जना नियुक्त गर्नुभएको थियो। त्यो विषयमा सर्वोच्च अदालतमा प्रश्न उठाइयो, तर 4 वर्षपछि सर्वोच्च अदालतबाट त्यो प्रश्नको निराकरण भयो कि त्यो संवैधानिक हो। त्यो 52 जनाको असंवैधानिक नियुक्ति पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक नियुक्ति ठहर गरिदियो। सर्वोच्च अदालतले निर्णय गरेपछि त्यो पनि सकियो। अब संवैधानिक परिषद 2 सदस्यीय मात्रै भए पनि त्यो संवैधानिक हुने भयो। संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता भएन यो विषयमा। अथवा प्रधानमन्त्री नियुक्तिको सवालमा मैले अघि धारा 132 पढेर सुनाएँ। त्यो धारा 132 को 2 अहिले सुशीला कार्कीजीको सन्दर्भमा विशेष रूपमा आकर्षित हुन्छ। 15वटा रिटहरू बाहिरबाट परेका छन् भनेपछि नेकपा एमालेको तर्फबाट एउटा रिट परेको छ भर्खरै मात्र। त्यो छलफल सुरु भइसकेको छ सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले कारण देखाउ आदेश अथवा स्पष्टीकरण माग गरिसकेको छ। प्रधानमन्त्रीमा सुशीला कार्कीजीलाई नियुक्ति गर्ने व्यक्तित्व राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपतिसँग स्पष्टीकरण मागिसकेको छ के कति कारणले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई राष्ट्रपतिबाट नियुक्ति गरिएको हो भन्ने प्रश्न गरिएको छ। त्यो प्रश्नको जवाफमा राष्ट्रपतिले लिखित जवाफ पेश गरिसक्नु भएको छ सर्वोच्च अदालतमा 2 दिन अघि मात्रै। त्यो जवाफमा राष्ट्रपतिले दलहरूको सहमति र कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित सुझावबाट मैले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको हुँ भनेर जवाफ दिनुभएको छ सर्वोच्च अदालतमा। त्यो जवाफ अब सर्वोच्च अदालतको मैले भने कुन इजलास बस्ने हो, संवैधानिक वा पूर्ण इजलास, त्यो इजलासमा छलफल होला। त त्यो छलफल हुने बेलामा पक्कै पनि यो मैले पढेको संविधानको धारा 132 को 2 पक्कै पनि पढेर सुनाइन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भएका व्यक्तिलाई कुनै पनि सरकारी पदमा नियुक्त गरिने छैन भन्ने लेखिएको छ। प्रधानमन्त्री पद सरकारी पद हो कि होइन, यति हो सर्वोच्च अदालतले फैसला गर्न पर्ने अवस्था, छलफल गर्नुपर्ने अवस्था। यो के आउला छलफल भनेर अहिले हामीले पूर्वानुमान गर्न सकिने अवस्था छैन दर्शकवृन्द। अब सरकारको प्रमुख पद हो प्रधानमन्त्री भनेपछि प्रमुख पदलाई सरकारी पद मान्न सकिन्न भनेर पनि आइदिन सक्छ सर्वोच्च अदालत। न्यायाधीशको विवेकको कुरा हो, न्यायाधीशको विवेकले जे देख्छ त्यही हो संविधानको व्याख्या हुने भन्ने कुरो। अर्को कुरा, राष्ट्रपतिले कुन धारामा टेकेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभएको छ त भन्ने प्रश्न आउँछ। उहाँले नियुक्ति गर्दै गर्दा संविधानको धारा 61 को दाबी गर्नुभएको छ। संविधानको धारा 61 मा के छ त, त्यतातिर पनि थोरै चर्चा गरिहालौँ दर्शकवृन्द। धारा 61 मा राष्ट्रपति भन्ने टपिक्स लेखियो, त्यसपछि उपधारा 1 नेपालमा एक राष्ट्रपति रहनेछ। उपधारा 2 राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। उपधारा 3 राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। उपधारा 4 संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। यो धारा 61 को उपधारा 4 ले संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। अब यही संविधानको धारा 132 को उपधारा 2 को पालन र संरक्षण राष्ट्रपतिबाट भयो कि भएन? राष्ट्रपतिले धारा 61 बमोजिम प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गरेको भन्ने दाबी गर्नुभएको छ। त त्यहाँ भनिएको छ संविधानको पालन र संरक्षण गर्ने राष्ट्रपतिको मुख्य कर्तव्य हो, काम हो, जिम्मेवारी हो, अधिकार हो। त्यो कर्तव्य पालना गर्ने क्रममा संविधानको धारा 132 को उपधारा 2 को पालना भयो कि भएन? त्यो 132 को संरक्षण भयो कि भएन? प्रधानमन्त्री सरकारी पद हो कि होइन? यो व्याख्याले स्पष्ट गर्ला। यो सर्वोच्च अदालतबाट आउने यो विषयको व्याख्याले प्रधानमन्त्री सुशीला कार्कीजीको पद सुरक्षित हुने हो अथवा उहाँको पद जाने हो। यसरी सुशीला कार्कीजीको घाँटीमा खतराको घन्टी झुन्डिएको छ। दर्शकवृन्द, यो खतराको घन्टी यसरी झुन्डिएको छ कि उहाँ आफै सर्वोच्च अदालतको कठघरामा उभिनुभयो। अब कुन चाहिँ न्यायाधीशहरूले उहाँको घाँटीमा झुन्डिएको खतराको घन्टी बजाउने हुन्, यो प्रतीक्षाको घडी छ। दर्शकवृन्द, राष्ट्रपतिले पठाएको जवाफमा दलहरूको सहमति र तत्कालीन प्रधानमन्त्रीको सिफारिस, संविधान विपरीतका सिफारिसलाई राष्ट्रपतिले पालना गर्न पाइन्छ पाइन्न? संविधानको रक्षकले, संविधानको पालना गर्नुपर्ने मुख्य कर्तव्य भएका राष्ट्रपतिले, दलहरूले अथवा प्रधानमन्त्रीले अथवा सरकारले कुनै पनि विषयमा सिफारिस गर्यो, त्यो विषय संविधान विपरीतको छ भनेपछि त्यो गर्न पाउने कि नपाउने, एउटा यो विषय निकै गम्भीर विषय सर्वोच्च अदालतको कठघरामा पुगेको छ, जुन विषयले अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीलाई सर्वोच्च अदालतको कठघरामा उभ्याइदिएको रूपमा हेर्न सकिने भएको छ। त अर्को प्रश्न आउँछ, यसरी नियुक्त भएकी प्रधानमन्त्री सुशीला कार्कीजीले प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नुभयो। संविधानको धारा मिचेर नियुक्त गरिएका प्रधानमन्त्रीबाट सिफारिस गरिएको आधारमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्न मिल्छ कि मिल्दैन? यो विषयमा सर्वोच्च अदालतकै संवैधानिक इजलासबाट पटक पटक निर्णयहरू भएका छन्। विगत कालमा दोस्रो पटक र तेस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेला उहाँले दुई पटक प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको छ। दुई पटक नै सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्ने काम पनि भएको छ। पुनर्स्थापना गर्ने काम मात्र होइन, फलानो व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भन्ने परमादेश समेत सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको छ। दर्शकवृन्द, त्यो भनेको शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भनेर आदेश भएको थियो। त्यो आदेश अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, जसलाई डबल नेकपाबाट विभाजित पुष्पकमल दाहाल प्रचण्डको माओवादी केन्द्र र एमालेबाट विभाजित भएर गठन हुन पुगेको नेकपा एकीकृत समाजवादी माधव नेपाल नेतृत्वको पार्टीले शेरबहादुर देउवालाई समर्थन गर्न पुगेका थिए। त्यसलाई सर्वोच्च अदालतले मान्यता दिएको थियो। अब नेकपा एमाले विभाजन गरिएको सन्दर्भ तत्कालै सर्वोच्च अदालतमा पुगेको थियो, तर त्यसको निर्णय तत्कालै गरियो। फेरि तत्काल आवश्यक थियो त्यसको, किनभने शेरबहादुर देउवाको नियुक्तिलाई सदर गर्नुपर्ने थियो। त्यो बेला केपी ओलीको प्रतिनिधि सभा विघटनको विरुद्धमा निर्णय गर्नु थियो। त्यसकारण त्यो बेला सर्वोच्च अदालतले त्यही गर्यो जे गर्नुपर्ने थियो। त्यो बेला चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशमा हुनुहुन्थ्यो। दर्शक, जो चोलेन्द्र शमशेर जबरा अपमानजनक ढङ्गले सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट निष्कासित हुनुभयो, न्यायाधीशहरूबाट बेन्च बहिष्कार गरियो, बार एसोसिएसनबाट बहस बहिष्कार गरियो, बेन्च बहिष्कार गरियो। त्यति मात्र होइन, महाभियोगको प्रस्ताव दर्ता गरियो संसदमा र महाभियोगको प्रस्तावको फेस पनि गर्नुभयो, तर निर्णय भएन। फेरि महाभियोग प्रस्ताव पारित गर्ने निर्णय संसदबाट गरिएन। यसरी नेपालको इतिहासमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले अपमानित ढङ्गले सर्वोच्च अदालतको जिम्मेवारीबाट बाहिरिनु परेको घटनामा चोलेन्द्र शमशेर जबरा एकजना उदाहरणीय व्यक्तित्व बनेको अवस्था छ। यति बेला नेपालको इतिहासमै नभएको अर्को घटना हुँदैछ। त्यो घटना भनेको सर्वोच्च अदालतबाट अवकाश प्राप्त प्रधान न्यायाधीश सुशीला कार्कीजी सर्वोच्च अदालतकै कठघरामा उभिएर आफ्ना कुरा राख्नुपर्ने अवस्था विकसित भएको छ। हुन त उहाँ प्रधानमन्त्रीको सल्लाहकार हुन्छ महान्यायाधिवक्ता कार्यालय। महान्यायाधिवक्ता कार्यालयले प्रधानमन्त्रीको सल्लाहकारको हैसियतबाट पक्कै पनि पैरवी गर्नुहुनेछ, प्रधानमन्त्री सुशीला कार्कीको तर्फबाट कुरा राख्नुहुनेछ। तथापि उहाँको कानुनी सल्लाहकार कुरा राख्नको निम्ति, बहस गर्नको निम्ति गए पनि मुद्दाको सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीजी सर्वोच्च अदालतको कठघरामा उभ्याइनुभयो भन्न सकिने अवस्था छ। यो अवस्था किन पनि विकसित भइरहेको छ त? मैले अघि भने कि प्रतिनिधि सभा विघटन गर्न उहाँले सिफारिस गरे पनि राष्ट्रपतिले संविधानको रक्षा गर्नु पर्थ्यो, कमसेकम कि त संविधानमा व्यवस्था गर्नु पर्थ्यो। त्यो संविधानमा व्यवस्था गर्नको निम्ति प्रतिनिधि सभालाई विघटन गर्नुभन्दा पहिले प्रतिनिधि सभाको बैठक बसाल्नु पर्थ्यो। प्रतिनिधि सभाको बैठक बसालेर त्यो प्रतिनिधि सभाको बैठकबाट संविधानमा संशोधन गरेर प्रतिनिधि सभाभन्दा बाहिरबाट पनि प्रधानमन्त्रीको नियुक्ति गर्न पाइने एउटा कन्डिसन राख्नु पर्थ्यो। अर्को, त्यो प्रधानमन्त्रीले त्यसरी प्रतिनिधि सभाभन्दा बाहिरबाट नियुक्त गरिएको प्रधानमन्त्रीले गरेको सिफारिसको आधारमा प्रतिनिधि सभा विघटन गरेर अर्को नयाँ निर्वाचन घोषणा गर्न सकिने भन्ने प्रावधान पनि संविधानमा संशोधन गरेर राख्नु पर्दथ्यो। यो राखिसकेपछि अपनाइनुपर्ने प्रक्रियाहरू नराखेर अपनाइएको कारणले गर्दाखेरि जे जति काम भएका छन् असंवैधानिक काम भएका छन्। आफूलाई पदीय जिम्मेवारीमा पुर्याउन नितान्त असंवैधानिक काम गर्न गराउन अग्रसर हुने प्रधानमन्त्री सुशीला कार्कीजी प्रधानमन्त्रीको जिम्मेवारीमा गइसकेपछि के कारणबाट म प्रधानमन्त्रीको जिम्मेवारीमा आएँ, मैले के गर्नुपर्ने हो, मेरो जिम्मेवारी के हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, त्यो चटक्कै बिर्सिनु भएको छ उहाँले। चुनाव सम्पन्न गराउने राष्ट्रपतिबाट प्राप्त कार्यादेश, संविधानका धारा उपधारा मिचेर राष्ट्रपतिले दिएका कार्यादेशहरू उल्टिएका छन् नि त कतिपय। नेपालकै सन्दर्भमा, संसारका धेरै देशहरूमा पनि त्यस्ता उदाहरणहरू छन्। राष्ट्रपति संवैधानिक दायरामा बस्ने कि नबस्ने, संविधानको परिपालना गर्ने कि नगर्ने राष्ट्रपतिले, यो गम्भीर प्रश्न त राष्ट्रपति सामु उभिएको छ। राष्ट्रपतिले संविधान सम्मत काम गर्नुभयो कि गर्नु भएन? मैले पहिलेदेखिका सन्दर्भहरूलाई ल्याएर जोड्दै अहिले पछिल्लो पटक सुशीला कार्कीजीको नियुक्तिसम्म चर्चा गरेँ। अझ त्यहाँनिर चर्चा गर्नै पर्ने अर्को एउटा नागरिकता विधेयकको प्रकरण पनि छ। यी राष्ट्रपति रामचन्द्र पौडेलले गर्नै नहुने काम राष्ट्रपतिमा जिम्मेवारी लिँदा साथ गरेको गम्भीर गल्ती थियो, त्यो असंवैधानिक काम थियो। त्यो नागरिकता विधेयकमा दस्तखत ठोकिदिने काम गर्नुभयो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालीन प्रतिनिधि सभाबाट पारित भएर अनुमोदनको लागि पुगेको त्यो विधेयकमा अति आपत्तिजनक प्रावधानहरू भएका कारणले गर्दा यसलाई संशोधन गरेर पठाउनु भनेर प्रतिनिधि सभामा फिर्ता पठाउनु भयो। फिर्ता पठाउँदा पनि एक अक्षर संशोधन नगरेर संसदबाट त्यो फेरि राष्ट्रपति कहाँ पठाइएको थियो। त्यसले एकातिर राष्ट्रपतिको अपमान गरेको थियो, किनभने राष्ट्रपतिले केही संशोधन गर्न भनिसकेपछि केही न केही संशोधन गरेर पठाइदिएको भए राष्ट्रपतिको पनि मन राखेको कुरा हुन्थ्यो। हेड अफ the state भनेर सम्मान दिने त त्यो हेड अफ the स्टेटले के सोचाइ बनायो त? नागरिकता विधेयकको सन्दर्भमा के कुरामा चित्त बुझेन हेड अफ the स्टेटलाई? त्यो विषयमा संसदले अनदेखा गर्नु, अवज्ञा गर्नु त्यो सांसदहरूको नितान्त अकर्मण्यतापूर्ण क्रियाकलाप थियो। त्यसको परिणाम कसले भोग्यो भने देशले भोग्यो। देशले कसरी भोग्न पुग्यो? पुनः निर्वाचित भएर त्यही विद्यादेवी भण्डारीको कुर्सी सम्हाल्न आइपुगेका रामचन्द्र पौडेलले जुन संसदले त्यो नागरिकता विधेयकलाई पारित गराएर पठाएको थियो, त्यो संसदले राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेललाई चिन्दैनथ्यो। विद्यादेवी भण्डारीसँग सम्बन्धित संसदले राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीलाई नै चिन्दथ्यो। विद्यादेवी भण्डारीले अस्वीकार गरिसकेको नागरिकता विधेयकलाई रामचन्द्र पौडेलजीले दस्तखत गरेर त्यसलाई अनुमोदन गरिनु र कार्यान्वयनमा लैजानु, त्यो राष्ट्रघाती नागरिकता विधेयकको प्रावधानले लाखौं विदेशी नागरिकहरूले नागरिकता प्राप्त गर्ने बाटो खोलिनु, त्यो गम्भीर खालको राष्ट्रघात थियो। राष्ट्रपति रामचन्द्र पौडेलबाट हेड अफ the स्टेटको काम, अघि मैले राष्ट्रपतिको काम कर्तव्य भन्ने कुरा जो मैले पढेर सुनाएँ दर्शकवृन्द, त्यो पालना हुन सकेको छैन। संविधानको घोर उल्लङ्घन। त्यही बेला राष्ट्रपतिमा निर्वाचित हुँदा बित्तिकै रामचन्द्र पौडेलजीले राष्ट्रघात गर्नुभएको छ। त्यसपछि संविधानको उल्लङ्घन मैले अघि चर्चा गरिसकेँ। केपी ओलीलाई संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्ति गर्ने काम, त्यो नियुक्तिको निम्ति आह्वान गर्नु नै उहाँको असंवैधानिक कदम थियो। त्यसमा दरखास्त परिहाले पनि सर्वोच्च अदालतमा प्रश्न उठिसकेको थियो निवेदकहरूबाट, त्यसलाई मध्यनजर गरेर पनि नियुक्ति प्रक्रिया रोक्न सक्नु पर्थ्यो। संविधानका धारा उपधाराहरूको व्याख्या गर्ने कानुनी संकाय त उहाँको राष्ट्रपति कार्यालयमा पनि छ र सर्वोच्च अदालतबाट परामर्श लिएर पनि काम गर्न सक्नुहुन्थ्यो राष्ट्रपतिले। कतिपय सन्दर्भमा राजाहरूले यस्ता समस्याहरू आइपरेको बेलामा सर्वोच्च अदालतबाट परामर्श लिएर निर्णय लिएका उदाहरण पनि छन्। ती नजिर मान्न सकिन्छ, तिनलाई नजिर मानेर राम्रा कुरामा त अहिलेका गणतन्त्रवादी शासकहरूले हेड अफ the स्टेटकै भूमिकामा राजतन्त्रकालमा राजाहरूले गरेका राम्रा कामहरूको त अनुकरण गर्दा के बिग्रिन्न नि। दुश्मनले नै गरेछ भने पनि राम्रो कामको अनुकरण गर्दा त्यसले फाइदै दिन्छ। पूर्व राजा वीरेन्द्रले नागरिकता विधेयकलाई अर्थ विधेयकको जामा लगाएर नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभाबाट पारित गरेर राजा कहाँ लालमोहरको लागि पठाएका थिए। तर राजाले त्यो नागरिकता विधेयकमा राष्ट्रघाती प्रावधानहरू देखेर सर्वोच्च अदालतमा परामर्शको निम्ति पठाउनुभयो। सर्वोच्च अदालतले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा पारित गर्न नमिल्ने भनेर परामर्श पठाइदियो राजा कहाँ। अनि राजाले प्रतिनिधि सभामा फिर्ता पठाएको मैले यो सम्बन्धमा पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द। त यही काम गर्न सक्नुहुन्थ्यो राष्ट्रपति रामचन्द्र पौडेलले, गर्न सक्नु भएको छैन। यस्तै यस्तै व्यथितिजन्य क्रियाकलापहरू गर्दै आए, चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे सभामुख हुन्, संवैधानिक जिम्मेवारी सम्हालेका यी व्यक्तिहरूबाट देशका शासकीय भूमिकामा पुगेका नेपाली जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर यिनीहरूलाई सम्पूर्ण देशको सार्वभौम अधिकार प्रयोग गर्ने अधिकार प्रत्यार्जन गरेर पठाइएका व्यक्तिहरूले सार्वभौम अधिकार प्रयोग गर्ने क्रममा राष्ट्रघाती कामहरू गरेका छन्, असंवैधानिक कामहरू गरेका छन्, एकपटक होइन पटक पटक गरेका छन्। तर यिनीहरूलाई कारबाही गर्ने कुनै निकाय नै छैन, कुनै निकायले सुन्दैन। सुन्नुपर्ने निकाय सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा प्रश्न नउठेका होइनन्, उठेका छन्, पटक पटक उठेका छन्। तर संविधानका धारा उपधाराहरूले स्पष्ट रूपमा व्याख्या गर्न नसकेका प्रावधानहरूलाई सर्वोच्च अदालतका इजलासहरूले जस्तो तरिकाले व्याख्या गर्न पनि सकिने प्रावधान हुन्छ, त्यही तरिकाले व्याख्या गरेर जाँदाखेरि यस्ता खालका राष्ट्रघातजन्य क्रियाकलापहरू गर्ने जुनसुकै जिम्मेवारीमा बसेका व्यक्तिहरू भए पनि उनीहरू दण्डित भइरहेका छैनन्। यो देशमा उनीहरूले उन्मुक्ति पाइरहेका छन्। यो मात्रै होइन दर्शकवृन्द, एउटा अर्को दृष्टान्त दिन्छु। जस्तो भाटभटेनीका साहु मिनबहादुर गुरुङले नेकपा एमालेलाई जो जग्गा दान लगायत पार्टीको कार्यालय भवन निर्माण गरिदिने सम्मको प्रतिबद्धता व्यक्त गर्नुभयो, त्यो निकै चर्चित भयो। नेकपा एमालेको पार्टीभित्र पनि विवाद भयो। त्यो अनुदान लिन हुँदैन भनेर पार्टीभित्र आवाज उठाउनेहरूलाई केपी ओलीले कारवाहीको डन्डा पनि वर्षाउनु भयो। त्यो पनि सर्वाधिक आलोचनाको विषय बन्यो र त्यो सर्वोच्च अदालतमा प्रश्न उठाइयो, यो लिन नपाउने आदेश गरी पाउँ, यसरी अनुदान लिन पाइँदैन। व्यापारिक घरानाबाट राज्य सरकार प्रमुखको रूपमा जिम्मेवारी सम्हालिरहेको व्यक्तिले नेतृत्व गरेको पार्टीको भवन निर्माणको निम्ति चन्दा लिन पाइँदैन भनेर आवाज उठाइयो। सर्वोच्च अदालतमा प्रश्न उठाएपछि सर्वोच्च अदालतको संयुक्त इजलासले आदेश गरिदियो, यो स्वाभाविक हो, लिन पाइन्छ भन्यो, तर भनेर फेरि व्याख्या गरेको छ। अब आइन्दा यस्तो खालको चन्दा लिनको लागि कानुन निर्माण गर्नु, यस्तो खालको अनुदान लिनको लागि अहिले लिएको ठिक छ, तर अब लिनको लागि कानुन बनाउनु, यस्तो खालको आदेश संयुक्त इजलासबाट भयो दर्शकवृन्द। अब यो आदेशले पनि दुनियाँलाई चकित बनाउनु स्वाभाविक भयो, आक्रोश पैदा हुनु स्वाभाविक भयो। हामीले देख्यौँ नि त, भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ एउटा शालीन व्यक्तित्व हुन्, उनी राष्ट्रिय व्यापारी हुन्, उनको मूल्याङ्कन यसरी पनि गर्न सक्छौँ हामी। तर उनले सञ्चालन गरेका तमाम व्यापारिक घरानाहरू, भाटभटेनी कम्प्लेक्सहरू धेरै ठाउँमा आगजनी भयो भाद्र 24 गतेको दिन। के कारणले भयो? मिनबहादुरले के बिगारेका थिए त्यही बिगारे। जो नेकपा एमाले अथवा केपी ओलीलाई रिझाउनको निम्ति उनले जो नेकपा एमालेको पार्टी कार्यालय निर्माण गर्ने भनेर अनुदान दिने प्रतिबद्धता व्यक्त गरे, त्यो नै उनको निम्ति अभिशाप बन्न गयो। र केपी ओलीले नेतृत्व गरेको सरकारले भाद्र 23 गतेको दिन जो नरसंहार गर्यो, त्यसको परिणामको रूपमा केपी ओलीबाट पालित पोषित केपी ओलीलाई संरक्षण गर्ने केपी ओलीका अन्नदाताहरू सबै निशानामा परे, अथवा केपी ओलीलाई प्रधानमन्त्रीमा टिकाउनेहरू निशानामा परे, केपी ओलीले गम्भीर राष्ट्रघात जन्ने गतिविधि गर्दा पनि मौन बस्नेहरू निशानामा परे। त्यो देखिएको कुरा हो दर्शक। तमाम नेकपा एमालेका नेता कार्यकर्ताहरूका घरहरू जलेका छन्, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताका घरहरू जलेका छन्, नेकपा माओवादी केन्द्रका केही नेता कार्यकर्ताहरूका घरहरू जलेका छन्। किन जले? तमाम प्रहरी बिटहरू जलेका छन्, तमाम गाविस कार्यालयहरू जले, गाउँपालिकाहरू जलेका छन्, तमाम अदालतहरू जलेका छन्। यी किन जले, यो प्रश्न उठ्नुपर्ने हो। कसले जलायो भन्ने प्रश्न अहिले अन्तरिम सरकारले खोजी गरिरहेको छ। कसले जलायो भन्ने प्रश्न औचित्य नै छैन। ती 76 जना मारिएका जो युवाहरू हुन्, ती मारिएका युवाहरूको रगतको मूल्य खोज्नेहरूले जलाए। यति बुझाउन पहिला, यति बुझिदिने हो भने स्पष्ट हुन्छ किन जल्यो भन्ने। किन जल्यो, कसले जलायो होइन, किन जल्यो भन्ने कुरा अन्तरिम सरकारले सोच्न पर्छ। र यो भवितव्य हो, हुन नहुने घटनाहरू भएका छन्। देशका ऐतिहासिक संरचनाहरू आगजनी हुन हुँदैन थियो, नेताहरूका निवासहरू आगजनी हुनु हुँदैन थियो, सुरक्षा निकायका चौकीहरू आगजनी हुनु हुँदैन थियो, तर भयो। कसले आगजनी गर्यो भन्ने खोजेर ती बिचरा प्रदर्शनका दौरानमा आवेशमा आएर हार हुमा लागेर गए, लगाए आगो। त्यो आगो लगाउने तपाईँ हाम्रा छोराछोरी पनि हुन सक्छन्, कसैका छोराछोरी त हुन्, नेपाली नागरिक नै हुन्। त्यो भिडलाई उत्तेजित बनाउने काम कसले गर्यो, किन गर्यो? त्यो भिडलाई उत्तेजित गराउने काम नगरेको भए अथवा भाद्र 23 गते गोली नचलाइएको भए भाद्र 24 गतेका घटना हुन्थे र? हुने थिएन नि त। भाद्र 23 को गोलीकाण्ड नभएको भए बालुवाटारबाट केपी ओली हेलिकप्टर चढेर भाग्नु पर्थ्यो, मन्त्री क्वार्टरबाट मन्त्रीहरू हेलिकप्टर चढेर भाग्नु पर्थ्यो, सबै नेताहरू नेपाली सेनाको सुरक्षा घेरामा बस्नु पर्थ्यो, पर्ने थिएन नि त। त्यसकारण भाद्र 24 गते भएका सबै घटनाहरू भाद्र 23 ले सृजना गरेको भवितव्य हो। यसरी विश्लेषण गरेर कमसेकम ती व्यक्तिहरू जसले प्रदर्शनका दौरानमा गएर आगो लगाएका छन् तिनीहरूलाई त्यो रूपमा विश्लेषण गरियो भने सबभन्दा न्यायिक विवेक प्रयोग गरेको ठहर्न सक्छ दर्शकवृन्द। तर अन्तरिम सरकारले यो बुद्धि पुर्याइरहेको छैन र कुन धरातलमा आफूहरू सरकारमा पुगेका छौँ भन्ने कुरा पनि अन्तरिम सरकारका नेतृत्वले बुझ्न सकेको जस्तो देखिँदैन। जेनजी समूहले आन्दोलन थालनी गर्नुभन्दा पहिले माग के राखेका थिए, त्यसमा असन्तुष्टि सडकबाट अहिले पनि व्यक्त गरिरहेका छन्। त्यसलाई पनि अन्तरिम सरकारका जिम्मेवार पदाधिकारीहरूले सम्बोधन गर्नुपर्ने आवश्यकता बोध गरेको देखिँदैन। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु कि फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइहाले पनि त्यसले केही पनि परिणाम दिनेवाला छैन, केही दिँदैन परिणाम। जेनजी समूहले सडकबाट उठाएका मागहरू त्यो प्रतिनिधि सभाले सम्बोधन गर्ने आधार देखिँदैन। त्यसकारण अहिले अन्तरिम सरकारका तर्फबाट गम्भीरतापूर्वक ध्यान दिन पर्छ कि जेनजी समूहले सडकबाट उठाएका मागहरू सम्बोधन नगरिँदासम्म फागुन 21 गतेको घोषित निर्वाचन न्यायिक, निष्पक्ष, भयरहित हुन सक्दैन। निर्वाचन सम्पन्न गराउनको लागि पनि, निर्वाचनलाई न्यायिक, निष्पक्ष र भयरहित गराउनको निम्ति पनि जेनजी समूहले सडकबाट राखेका मागहरू र पूर्ववर्ती सरकारले अन्यायपूर्ण तरिकाले नक्कली मुद्दाहरू सृजना गरेर विभिन्न व्यक्तिहरूलाई जो फसाएको छ, कसैलाई जेल पुर्याएको छ, कसैलाई तारिखमा झुलाएको छ, कसैलाई अझ पनि हिरासतमै राखेको छ, ती सबैलाई नक्कली मुद्दाहरूबाट उन्मुक्ति दिलाउनु अन्तरिम सरकारको राष्ट्रपतिबाट प्राप्त कार्यादेश भनिएको कार्यादेशको सत्कर्म हुनेछ। कार्यादेशको प्रवेशद्वारमा प्रवेश गर्नुभन्दा पहिले गर्नुपर्ने यी कामहरू हुन्। यी कामहरूतर्फ ध्यान नपुर्याएकै कारणले गर्दा अन्तरिम सरकार सर्वोच्च अदालतको कठघरामा उभिनु परेको छ। हेरौँ, सर्वोच्च अदालतबाट निर्णय नआउँदासम्म यसको बारेमा प्रतीक्षा गर्नुको विकल्प छैन दर्शक। हस्, नमस्कार, म निमकान्त पाण्डे।